Hello guys,
Hello guys, welcome to LC के भ्लग।
वाह दीदी, वाह दीदी।
आज चाहिँ हामी पैसा लिन जाँदैछौँ। कति हजार भन्ने
त्यो पनि 50,000।
लगेर हामी त
पहिला जाने।
पहिला जानेवाला छौँ, त्यो गफ हो। अनि हामी पैसा लिन जाँदैछौँ, 50,000 पैसा। अनि हामी कफी खान पनि जाने हो। कफी चाहिँ उसको पैसाले
कफी मेरो पैसाले, मेरो पैसाले। अनि
जाउँ है अब। अहिले चाहिँ हामी गइरहेछौँ। अनि त्यहाँदेखि उसको पैसा छ 500, उसको 500 पैसाले, उसको 500 पैसाले हामी के भन्दा त्यो पनि कोल्ड।
म धनी छु नि त, म धनी छु। कफी खानेवाला म छु। एक एक गिलास।
अहिले चाहिँ हामी वीरेन्द्र चोकमा आइपुग्यौँ। हामी ट्याक्सी काउन्टरसम्म जानुपर्ने हुन्छ। अनि त्यही हो गाइस।
पैसा चाहिँ यसरी गरेर देखाउने छु, यसरी यसरी। अनि 5 रुपियाँ हालेर उहाँलाई चिनेन मैले।
कसरी
होइन, खनी गर्ने त्यसपछि बिचमा 10को या 5को हाल्ने। त्यसलाई त नचिने जस्तो गरेर उहाँलाई चिनेन मैले। भाइरल पो भन्छ कि।
आइडिया, यो आइडिया सदुपयोग गर्नुपर्ने छ। ल बाई गाइस। हिँडेको टुइँ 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 गरेर हिँडेको। तपाईँहरूलाई काउन्टर जाने बाटो थाहा छैन भने म देखाउँछु होइन। पहिला जानेहरूलाई सजिलो हुन्छ क्या टिकट काट्नु।
यस्तो जाने अनि यता जाने अनि फेरि हातले देखाउने त पुरा उता यता यता यता। अब आइपुग्यो, अब यता जाने।
यता जानु चाहिँ हुँदैन, हामी यता चाहिँ जानुपर्ने हुन्छ।
हामी यता गएर हराउँछ होइन, होइन हराउँछ हराउँछ।
हराउँदैन, ताप्लेजुङ त्यति ठुलो छैन।
अब पहिला गएर चाहिँ हराउँछ।
ए अँ, ऊ चाहिँ पहिला गएर हराउँछ कि।
झूठ बोलो, बार बार झूठ बोलो।
ल साथीहरू, अब चाहिँ हामी यो बाटो जानुपर्ने हुन्छ। यो चाहिँ सर्टकट बाटो हो, उकालो। अनि मेरो बहिनी मभन्दा छोटी छ।
अन्त साह्रै छोटी, एकदमै छोटी।
वास्तवमा उसको खुट्टाहरू तन्कै तन्कै हिँडिरहेको छ क्या। उकालोमा जाँदा म देखाउँछु कि। गाई चाहिँ एउटा कुरा भन्छ, आज नि बहिनीले नि यो चिम्टी नयाँ किनेर ल्याएको होइन, तर अघि म चर्च जाने बेलामा के भन्दै थियो,
त्यही त, त्यही भएर यस्तो देखाउँदैछु कि लगा भन्दै थिएँ, अनि पछाडि दिएन।
आज नयाँ चिम्टी लाएर जा भन्दै थियो, तर मलाई लाउनु दिएन, ऊ आफैले लायो।
त्यस्तो थोतर कपालमा होइन, मेरो तिन कपालमा ढल्काउने हो नि त।
जनता माफ नहीं करेगी।
गाइस सक्दैन नि फेरि। हामी काउन्टर आइपुग्यौँ, अब ड्राइभरलाई फोन गर्नुपर्ने हुन्छ। Let's see guys, we are waiting for driver. भर्खरै कान्छीले फोन गर्यो, आउँदैछ अरे, बुद्ध चोकमा गर्लफ्रेन्ड भेट्दैछ अरे।
ऐसे तो नहीं होता है।
होइन त, उसको नङ देखाएको नि,
हो नि। हेलो, हेर्नुहोस्।
हेर्नुहोस् है गाइस, मेरो पनि कम त छैन, कालो भ्यात्ता परेको। It's a beautiful places, वा वा वा, and beautiful girls. मेरो बहिनी, तेरो अनुहारै देखाउँदैनस् के भन्नु तेरो।
कुचेको डेक्ची जस्तो छ त्यो।
साथीहरू, अहिले चाहिँ हामी आइपुगेछौँ कफी खान, कोल्ड कफी खानलाई। यता बस्न यहाँनिर। त्यहीको हामीले पैसा पनि रिसिभ गरिसक्यौँ। दिदीलाई फोन गरेको फोन लागेन। यो कफी हाउसमा आउँदा एउटा अनौठो चाहिँ यो चाहिँ के हो क्या, विनोद चौधरीको पैसाले आएर त्यो के बनाएको त लड्छ जस्तो लाग्छ। ए देखेन क्या हो।
बनाउँदै छ कि
अँ बनाउँदैछ। तपाईँहरूलाई मन पऱ्यो भने भन्नुहोस्, म कन्ट्याक्ट गरिदिन्छु। त्यही हामीले अर्डर गरेको छौँ, अब आउँछ। पैसा देखाउनु दिन्छु त।
अरे कहना क्या चाहते हो?
साथीहरू, पैसा चाहिँ यहाँ छ। यो पैसा चाहिँ दिदीको गहना बनाउनु लाग्यो, चाँदीको के पो, चाँदीको हारा बनाउनु लाग्यो, 50 तोलाको।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
त्यही हो गाइस, बहिनीलाई लाज लाग्यो अरे पैसाको कुरा गर्दा। मलाई पनि लाज चाहिँ लागिरहेको थियो, तर मान्छे छैन।
त्यही भएर देखाएको।
चुप गर, चुप गर गाइस। साथीहरू, हाम्रो उयो चाहिँ आइसकेको छ अहिले।
कफी चाहिँ मेरो हात अलिक छोटो छ कि, त्यही भएर यस्तो गर्दाखेरि अलिक अप्ठ्यारो हुन्छ मलाई। बहिनीले मलाई जिस्काउँदैछ। अब खानुपर्ने हुन्छ। चिस
चिज त ठिक।
गुलियो। एउटा कुरा मुकबाङ गर्नेहरूले अलिकति यस्तो नजिकै यस्तो राख्दो रहेछ नि, त्यही भएर धेरै देखिँदो रहेछ कि। हेर त, यसले हामीलाई पुर्छ जस्तो छ चटपटीले।
केही बोल्नु हो कि?
ल साथीहरू
बाई बाई।
जरा सबर करो, बोला।
बाई होइन क्या, अघि पैसा क्या हामीले दिइसक्यौँ,
ए म यस्तो दुखी छु कि गाइजहरू, पैसा बाटोमै पाएको, फेरि पर बाटोमै रहेको, घरमा लानै नपाएको।
कसो गर्नु पाइएन अरे।
अब यस्तो गरेर यस्तो गनेर उहाँलाई चिनेन मैले भन्नै पाइएन। म एकदम दुखी छु।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
ल साथीहरू आजलाई यति नै, बाई बाई।
Bye bye.
मेरो बहिनी।